नयाँ वर्ष 2083 सालको अवसर पार्दै सामाजिक संस्था हाम्रो समाजले जेहेन्दार तथा आर्थिक रूपमा कमजोर विद्यार्थीलाई लक्षित गर्दै शैक्षिक सामग्री वितरण कार्यक्रम सम्पन्न गरेको छ। बिहिबार विराटनगर कलेज रोडमा अवस्थित कार्यालयमा आयोजित एक विशेष समारोहबीच पहिलो चरणमा 11 जना विद्यार्थीलाई आवश्यक शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रममा विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला, आयोजक संस्थाका अध्यक्ष अनुप सापकोटाले शैक्षिक सामग्री वितरण गरेका थिए। अध्यक्ष सापकोटाले शिक्षा पहुँच विस्तारमा सघाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको उल्लेख गर्दै आगामी चरणमा विभिन्न विद्यालयमा अध्ययनरत करिब 50 जना विद्यार्थीलाई सामग्री वितरण गर्ने लक्ष्य रहेको जानकारी दिए।
विराटनगर महानगरपालिकाको सहयोगमा हाम्रो समाजले नयाँ वर्षलाई शुभकामना दिँदै हामीले अति विपन्न गरिब बालबालिकाहरूलाई हामीले शैक्षिक सामग्री वितरण गरेका छौँ, जसमा एकजनालाई एउटा bag, 10 piece copy, pencil, dot pen, nail cutter अनि इरेजर, साबुन, दाँत मोल्ने मन्जन अनि ब्रस, यी सामग्रीहरू हामीले 50 जनालाई बाँड्ने जमर्को गरेको छु। अहिले हामीले 11 जनालाई बाँड्यौँ। यसरी क्रमशः भोलि पर्सि गर्दै हामी 50 जनालाई बाँड्ने लक्ष्य छ हाम्रो।
उनका अनुसार आर्थिक अभावका कारण अध्ययनमा समस्या भोगिरहेका विद्यार्थीलाई सघाउनु संस्थाको प्राथमिकता हो। संस्थाका सचिव दिपेन्द्र अमात्यका अनुसार प्रत्येक विद्यार्थीलाई स्कुल झोला, 10-10 थान copy, pencil, dot pen, eraser, दाँत मोल्ने ब्रस, मन्जन तथा साबुन लगायत दैनिक प्रयोगका सामग्री वितरण गरिएको छ। महानगरपालिकाको सहयोगमा कार्यक्रम सञ्चालन गरिएको उनले बताए। कार्यक्रममा सहभागी सरकारवालाहरूले यस्ता पहलले विद्यार्थीमा पढाइप्रतिको उत्साह बढाउने र विद्यालय छोड्ने दर घटाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका थिए। स्थानीय तह र सामाजिक संस्था बीचको सहकार्यले शिक्षा क्षेत्रमा सकारात्मक प्रभाव पर्ने धारणा समेत राखिएको थियो। हाम्रो समाजले स्थापना कालदेखि नै होली मिलन, तीज विशेष कार्यक्रम, सरसफाई अभियान तथा सामाजिक उत्तरदायित्वसँग जोडिएका विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। आगामी दिनमा पनि शिक्षा, स्वास्थ्य र वातावरण क्षेत्रमा केन्द्रित कार्यक्रमलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने अध्यक्ष सापकोटाले बताएका छन्।